१५ अक्टोबर १९७३, श्याम मन्दिर, नयाँ दिल्ली। सुकन्या तथा परिवार। यस अघिको चिठी रजिस्ट्री पाइस होला। उत्तम कुँवरको चिठी पनि सायद दिइस होला। यसपालि फिजियोथेरापिस्ट मिसेज भल्ला छैनन्, मिस्टर बलसराय आएका छन्। उनको सुझाव अनुसार हिजो डाक्टर देखाइन, कारण अझ एक हप्ता उनले कोसिस गरेर हेर्ने भएका छन्। यसैले हुन्छ भने म्यानिपुलेसन नगर्नु नै बेस रे, किनकि दुईपल्ट म्यानिपुलेसनको असर स्वरूप खुट्टाको नमनेस अझ हराएको छैन। फेरि पनि म्यानिपुलेसन गर्दा अर्को प्रब्लम सधैँलाई हुने सम्भावना छ रे। बलसराय पनि कम छैनन्। म हस्पिटल पस्दा व्हिलचेयरमा जान्छु र निस्कँदा हिँडेर आउँछु। उहाँको भन्दा अझ सोझो हिँड्ने भएकी छु। घरमा कान्छीले गरिदिन्छे। कान्छी त झन् मिसेज भल्लाभन्दा चर्की छे। ए भयो भयो छोड भन्दा पनि छोड्दिन। लाटो बुद्धि। यहाँ खाना भने खुब रुचेको छ। त्यसै पनि how how भइरहन्छ। महँगीको हाहाकार छ। दाम आकाशमा पुग्यो त म भन्न सक्दिनँ, तर निकै अग्लो पहाडमा भने अवश्य पुगेको छ। पहिले आउँदाखेरिको बजेट त सपना भएछ। रुपैयाँ 1 रुपियाँ 50 पैसा किलो आलु, 7 रुपियाँ किलो गोलभेडा, 2 रुपियाँ किलो भन्टा, फुल त 40 पैसा गोटा भएछ। यसपालि त मलाई के भयो के भयो सुकन्या, भएभरको will पावरको पेट्रोल खन्याएर हस्पिटल जाँदैछु। डाक्टर देखे कि डर लाग्छ, छेउमा आउँदा पनि डर लाग्छ, फिजियोथेरापिस्ट देख्दा पनि डर लाग्छ। म्यानिपुलेसन, अपरेसन, अपरेसन थिएटर नाउँ सुन्दा त झन् नौ नारी गलेर आउँछ। आफ्नो दृढता र शक्तिलाई फेरि मर्मत गर्ने लगातार कोसिसमा छु। ओम प्रकाशले सक्दो सहयोग गरेको छ। कान्छी भन्दै थिए, एउटा पेटको दाजुभाइले पनि यस्तो विधि त गर्दैन है। आज 3-4 दिनदेखि धर्मशालाको मालिक र भाडामा बस्नेहरूबीच झगडा चलिरहेको छ। मालिक साह्रै पाखण्डी र नीच रहेछ। हिजो एकजनाले झन्डै गोदेको। बाथरुममा पानी आउँदैन, भान्सामा आज ताला लगाइदियो। आज बिहान जम्मै परदेशीहरू मिलेर मिटिङ गरेका छन्, एउटा लिखित वार्निङ दिनको निम्ति। यति गर्दा पनि मालिक ठेगानमा आएनन् भने पुलिसकोमा र नगरपालिकामा फोन गरेर भान्सा फोड्ने, स्टोभ झिक्ने र कोठा कोठामा पकाउने भन्ने सल्लाह छ। हामी सबैलाई साइन गर्नुपर्छ भनेका छन्। एउटा करोडपति बुढा पेट मुसारेर निर्धक्क बसिरहन्छ। अहिले साँझ 2 घन्टालाई भान्सा खोलिदिएछ। नोकर चाकर 2 दिन टिक्दैन रे। 3 जना चौकीदारहरूले हिजो राजीनामा दिए। आज 2 जना नयाँ ल्यायो। भुँडी फोड्न पाए हुने थियो। मान्छेहरूले साला धर्मको नाउँमा बिजनेस गर्छस् भनेर मुखेन्जी भने। सामन्तवाद उन्मूलन भयो रे यहाँ, तर पुँजीपतिको धाकवाद कम खतरनाक रहेनछ। जनता पनि फेरि लिसो नै रहेछ। बुढोले हिजो मलाई किस बिरादरी की हे, किस जाति की हे भनेर सोध्यो। यस्तो रिस उठेको थियो, तर विदेशमा सहनु पर्दो रहेछ। आइमाई देखेर हेप्नु खोज्छ धोती, मेरो त रगत उम्लिन्छ। चोर भाते बुढाको धर्मशालाको विरुद्ध यस्तो नराम्रो लेखेर म टाइम्स अफ इन्डियालाई दिन्छु। पछि आउने नेपालीहरू यहाँ बस्न नपाउलान् भन्ने डरले मात्र हो, नत्र केटाकेटीहरूलाई मेरो प्यार है र पोल्ट्रीको एक एक जनालाई मेरो सम्झना, विशेष मानलाई। पारिजात।